नमस्ते झोरले सबैलाई धेरै धेरै स्वागत छ। फेरि पनि हामी त भेनालाई फेरि पनि हामी काठमाडौँ जान लागेको एयरपोर्ट भेनालाई लिन।
एयरपोर्ट।
यहाँ मुगलिनमा आइपुगेको त जाम भयो, अब जान पाउँछ कि पाउँदैन थाहा छैन। कुरिनटारमा अर्कै गाडी खिचेको त।
उता।
हामी चाहिँ हेऱ्यो निसान किक्समा आएको, किनभने आज हामीले सेल्टोस ल्याएको छैन, हाम्रो दिदीको गाडी ल्याएको छैन। के अरे भेनाको गाडी चाहिँ धेरै दिन भयो थियो नि त नचलाएको, अनि त्यही भएर त्यो गाडी अलि स्टार्ट पनि गरौँ भनेर लिएर आएको। चाहिँ अगाडि एकदमै धेरै जाम छ, म उतातिर देखाउँछु है त हजुरहरूलाई। र हामी चाहिँ अब भेना चाहिँ 10 बजे, आज बिहान 10 बजे ल्यान्ड हुने भन्नुभएको छ। आज चाहिँ मङ्गलबार, अनि हेरौँ अब जान पाउँछु कि पाउँदैन, जाम भयो भने त फर्किने भन्नुभएको छ दिदीले, त्यही पनि म हेर्न जान्छु है त। यस्तो यस्तो जाम छ। ल यहाँ चाहिँ यस्तो भयो, यताबाट जानै देखेन, मान्छेहरू पनि हिँड्न पनि देखेन, यस्तो भयो ल साथीहरू। के गर्ने, अब अस्ति भर्खर पनि दिदीलाई पुर्याएर आएको, अनि फेरि भेनालाई लिन जानु काम पऱ्यो, अनि त्यही भएर हामी आएको। यतातिर जान दिन्छ क्या हो, बर्बाद भयो नि त।
बर्बाद भयो त अनि त्यहाँ नसुती नसुती कस्तो निद्रा आउँदा नि नसुती नसुती आएको लाउरेहरूलाई लिनु भनेर
हामी त लाउरे भेनालाई लिन आएको। अब मुगलिन कुरिनटारमा चाहिँ मान्छे खिचेको रे, बेवारिसी मान्छेलाई, त्यही भएर कुन गाडीले खिच्यो थाहै छैन, त्यसको खोज तलास हुँदैछ।
टेन्सन आउनु
हामी चाहिँ यहाँ मुगलिन वारी चाहिँ जाम परेर बसिरहेछ। अब धन्नले भेना पनि 10 बजे ल्यान्ड हुने भनेको, फेरि भेना पनि उता क्यान्सल भएर बेलुकाको 7 बजे मात्रै झर्ने भनेर भन्नुभएको छ। त्यही भएर हामी यहाँ गाडी कहिले खुल्छ भनेर बसिराखेको।
जाम परेर बसिरहेको छ हामी।
अब जे भए पनि जतिखेर खुल्छ त्यतिखेर जाने है त, आत्तिएर बसौँ है केटा हो।
हुन्छ।
हजुर हजुर,
वारीबाट हामी कता आइसक्यो,
कुरिनटार भन्दा पनि कटिसक्यो हामीले, यता कता हो यो?
चुङलिङ टार हो यो त।
अब यताबाट उता जानु पाइन्न, सबै गाडी यहाँ साइड।
यी ठुलो गाडी ल जाम, यो कति हो बाबु ल
यो गाडी हटाउँदै हेरिराख्नु हुँदै हामीले गाडी।
कति रोक्ला र अब त।
एक घन्टा भयो लामो लाइन है।
है गाइज, हामी जाममा पनि अगाडि हिँडेको है जबरजस्ती। हामी चाहिँ ल यतापट्टि फर्स्ट टाइम देखेको जाम आज।
सबैभन्दा अगाडि बस्ने मान्छे हामी चाहिँ दह्रो रिक्स लिएर हिँडेका छौँ। हाम्रो भिडियो क्यामराम्यान चाहिँ आज नयाँ चाहिँ अभिषेक थापा।
हायर गरेको
हायर गरेर लिएको हामी पोखराबाट ल्याएको है।
च्यानल ठुलो भइसक्यो।
ठुलो भइसक्यो अब, लाखौँ भ्यू आउँछ यसमा, अब नयाँ क्यामराम्यान भएर।
कमेन्ट गर्नु होला होइन नयाँ क्यामेराम्यानले, सिभी पठाए हुन्छ।
कमेन्ट।
अब भ्याकेन्सी खाली छ एडिटरको नि।
यही हो क्या
के हो यस्तो यो?
काठमाडौँसम्म नै रहेछ के हो जाम।
हेलो,
हजुर,
किन अगाडि?
अगाडि अब सबै सर हामीले हतार थियो अनि हिँडेको नि।
हतार सबैलाई छ क्या सर, हेर्नुहोस् त यत्रो गाडी लाइन लगाइरहेको छ, तपाईँहरू के हो दिमाग छैन भनेकै अलिकति पनि?
त्यही त
अगाडि सबैको हो हेर्नु न,
अगाडि गइरहेछ।
गाडी त सबै गाडी गएको, यत्रो लाइन त पनि देख्नुभयो होला नि त, अगाडि गाडी मात्रै गएको छ र लाइन पनि छ नि गाडीको यत्रो। त्यो कुरा पनि त बुझ्नु पऱ्यो नि हजुरहरूले।
तिनीहरू नगए त हामी जान्थेन के अरे।
अब यो तिन लाइन कसरी अब यो गाडी छिर्छ र अनि?
उयो भाइहरूले झन् जाऊ जाऊ भनेको हामीलाई,
कसले?
यिनीहरूले कसले हो झन् जाऊ जाऊ भनिदिएको ठोकेर ढोका। अनि अरू गाडी नगए त हामी जान्थेन नि। बाटो जस्तो लाग्छ के उता जानुभन्दा पनि नमान्ने, यता आउनुभन्दा पनि नमान्ने, झन् झगडा गर्नु खोज्छ त।
ल आउनु आउनु, सिधा गरेर पछाडि
फर्किछु हामी भन्दा पनि नहुने कस्तो।
सिधा गर्नु, सिधा काट्यो तपाईँले,
नकाटिकन के
फेरि काट्यो।
सिधा
अब सिधा गर्नु, आउनु आउनु सर, आउनु, सिधा गर्नु, सिधा अझ अझ थोरै काट्नु।
अगाडि गर भाइ, यहाँ कोतारिन्छ गाडी अहिले।
के भाइ काम
बाइक फेरि आएको
बाटोमा भौलाएर अनि के खाएको र देखाउनु त। गोलो मिठो छ, मिठो हुन्छ नि।
केही नपा।
मैले नि खाएको छु। आजकल दुईवटा खाएर म तिनवटा, एउटा दुईवटा। मिठो छ। एम्बुलेन्स जाने बाटो नि छैन। कस्तो भएको आज चाहिँ। मैले यतै राख्यो हुन्थ्यो के अरे है।
यो चाहिँ कहाँ
पोखराको पोखरीको मणिपालको दृश्य भनेर। अब हामी चाहिँ 9 बजेमा खाना खाने तयारी हुँदैछ। हामी दिदीले यता अनि मेरो यो
ए यो त भिडियोमा हाल्नु पनि छैन यो खाना त।
उतातिर त त्यो 9 बजेमै यो छुच्चु लगाएर। ल है, अहिले हामी चाहिँ काठमाडौँ मलको पार्किङभित्र बल्ल बल्ल कति घन्टाको जामपछि निस्केको अरे भन्नु त, भन्नु न।
त्यो ऊ भएको कहाँ अरे भाइ? के अरे त्यो माथि त्यो छ नि, के अरे त्यो हेर्ने ठाउँ के त्यो माथि फाइभ फ्लोरमा हो।
होइन होइन के यहाँबाट अरे ल।
यहाँबाट लिफ्ट
यता चाहिँ पार्किङ है काठमाडौँ मलको। अब हामी माथि जान्छौँ। हेर्ने होइन कि हेर्ने हो यहाँ त। ल फिफ्थ फ्लोरमा पाँचौँ तलामा आएको हामी काठमाडौँ मलको। जुत्ता लाउन नपाइरहेछ है। ल हामी आयौँ है त भित्र। 500 कताबाट जाने
कति ठाउँमा हेर्नुपर्छ पाउँछ हामीले।
सबै? हामी यताबाट जान्छौँ है त। हिँड्नु न।
पछि हिँड्छु भाइ। पछि हिँड्नु।
ब्यागमा त हराउनु कुरा कहाँ छोड्छ।
काम गरेर एक घन्टा चाहिँ काम गरी हुँदो रहेछ।
स्वयम्भू हो र।
ऊ त्यहाँ बस्नु त, जानु त बस्नु, बस्न बाबु, बस्न अट्छ। अनि म अहिले आउँछु ल। ल चाहिँ दामी दामी रहेछ है। कता गयो त? चाहिँ आर्ट इन प्याराडाइजमा आएको। यो चाहिँ काठमाडौँ मलको पाँचौँ तलामा छ। एकदमै डेन्जर राम्रो छ। हजुरहरू सबैजना आउनु होला।
यसो उता छ त।
पर पर्सनको 500 मात्रै छ टिकट है त। हजुरहरू पनि सबैजना आउनु होला। बाबा उडेको हो?
एकजना अगाडि एकजना पछाडि गर्नु है।
यहाँबाट
ल।
राम्रो छ, राम्रो। ल बोट चला बाबु।
त्यहाँ चिल्ला।
ल जाऊँ। हेलो भ्याइयो है 500 त। ए खत्तम हो गया 500।
के मान्छे त यहाँ बस्ने क्या? पनि
होइन जाने हो रे यता,
यहाँ बस्ने होइन,
यता जाने हो रे के हो फेरि?
3D हेर्ने कि हो के?
ल दामी रहेछ र यहाँ झन् दामी
उभिएर हो त्यसै राम्रो आएको कि थोरै त चुचुरो सेकेको, चुचुरो सेकियो।
निस्केको। अब हामी हाम्रो आफ्नो आफ्नो सिट लाउँछौँ। अब फेरि हामी यहाँ खाजा खान लागेको।
कहाँ गऱ्यो भन्थ्यो।
अब यहाँ खाजा खान लागेको चट्ट लगाएर अनि जाने एयरपोर्टतिर। त्यही हो।
अझै टाइम कति बाँकी छ नि त?
टाइम 4 बजे 7 बजे हो। बिहान फ्लाइट क्यान्सल भयो कि बिहानको होइन। हामी पनि 12 घन्टा जाम भयो घरबाट 4 बजे निस्केको दमौलीबाट, अनि मुगलिनबाट चाहिँ जाम भएर ठ्याक्कै कलङ्कीसम्म गर्दाखेरि 12 घन्टा भयो है बाबु। कति घन्टा भयो?
12 घन्टा, ट्याक्कै 12 घन्टा, 12.5 घन्टा भयो त।
12 घन्टा जाम भयो। अनि भेना चाहिँ बिहानको 10 बजे झर्ने भनेर भन्नुभएको थियो, अनि क्यान्सल भयो, त्यही भएर फेरि बेलुकाको 7 बजे झर्ने भन्नुभयो। त्यही भएर हामी चाहिँ पर्खेर बसेको। अब हामी जान्छौँ। अहिले चाहिँ 4 बजे हुन लागिसक्यो, अनि अब 6 बजीतिर त त्यहाँ पुग्नु पर्ला। अब हेरौँ कहाँ कहाँ जाने।